सबैलाई ह्याप्पी न्यु इयरको शुभकामना दिँदै आज हामी यहाँ नेपालको यहाँ पाथिभरा मन्दिरको दर्शन गर्न आइसकेका छौँ र अहिले हामी यहाँ मन्दिरको केही सामानहरू किनेर अब हामी पूजा गर्नको लागि जाँदैछौँ। हामीसँग हाम्रो टिममा हुनुहुन्छ हाम्रो वरिष्ठ, हाम्रो बडा,
ए।
हाम्रो बडा, वरिष्ठ बडा हाम्रो। अन्त यहाँ हाम्रो बर्थडे गर्ल, यता हेर्नु न, हाम्रो बर्थडे गर्ल भाउजू, यहाँ हाम्रो बडी, दिदी, काका, काकी, मामा, माइजू सबै हुनुहुन्छ यहाँ अहिले है। ए फुच्चा फुच्चीहरू यसो आउनु यतातिर, देख्दैन कि हो? ए देख्दो रहेछ, खास हिरो नि यिनीहरू त है। ल जाउँ, फर्स्ट हामी कहाँ जानु अरे? ए सीतादेवी। अब हामी फर्स्ट सीतादेवी दर्शन गर्न हामी अब यहाँ हामी फर्स्ट जाँदैछौँ है। त्यहाँदेखि सीतादेवी मन्दिरलाई है, देवीलाई पुजेर हामी सिधै पाथिभरा हामी जानेछौँ। पाथिभरा चाहिँ एकदम निकै टाढो छ। यो माथि है सिँढी छ, एक कतिवटा सिँढी छ, अहिले म तपाईँहरूलाई गनेर पनि भन्नेछु। एकदम माथि ऊ माथि टुप्पोमा पुग्नुपर्छ हामी पाथिभरा मन्दिरको लागि चाहिँ। र यो चाहिँ एकदम पाथिभरा मन्दिरको यो मेन रोडमा चाहिँ यतिको खुल्ला जग्गा, पोखरीमा हाँस, यो चाहिँ हाँस पोखरी, पाथिभराको हाँस पोखरी हो यो चाहिँ। यहाँ चाहिँ एकदम हाँसहरू पौडी खेल्ने गर्दछन्। ऊ यहाँ रहेछ, खेल्दो रहेछ। ऊ हाँस, ऊ हाँस हौ, एउटा ऊ पर एउटा रहेछ हौ, सेतो सबै रहेछ है।
ऊ पर ऊ बसिरहेको
अहिले हामी हाँस पोखरीलाई एकदम हेरिराखेर अहिले हामी देवीको मन्दिरमा हामी जाँदैछौँ। हाम्रो फुच्चा फुच्चीहरू एकदम बर्थडे गर्लदेखि लिएर सबैजना हामी यहाँ उपस्थित भइसकेका छौँ। सबै सामानहरू पनि किनिसकेका छौँ र अब हामी जाँदैछौँ देवीको मन्दिर दर्शन गर्नको लागि है। हाम्रो बडाले चाहिँ एकदम पूजा नगरी फेटा बाँधिसक्नु भएको रहेछ।
हँ?
पूजा नगरी फेटा बाँधेको?
होइन, माथिबाटै दोकानबाटै बाँधिदिएको हो।
ए तिनीहरूले बाँधिदिएको?
सबले बाँधेर जाँदो रहेछ।
ए नभए त पूजा गरिसकेर बाँड्छ नि त। हामी चाहिँ पूजा गरेर बाँड्छौँ ल बडा। हो भन्नुहोस्। र अहिले हामी यहाँ एकदम मन्दिरको एन्ट्री गरिसकेका छौँ र अब हामी यहाँ बाहिर नै जुत्ता खोलेर हामी यहाँबाट चाहिँ जानेछौँ। सक्न आँट्यो, सक्यो, सकिसक्यो। के अरे देवीको मन्दिर, कुन चाहिँ देवी अरे यो?
सीतादेवी।
सीतादेवी। ए
पाथिभरा मन्दिरको पहिलो देवी सीतादेवीको दर्शन गरेर मात्रै पाथिभरा देवीको दर्शन गर्नु भन्ने मान्यता छ।
मान्यता छ। र सीतादेवीको दर्शन हामीले अहिले हालैमा दर्शन गरिसकेका छौँ। र हाम्रो टोली अथवा टिम अथवा फ्यामिली हाम्रो यहाँ एकदम बडा बिस्तारै आउनु है। आम्बो टिका लगाएको रहेछ। ए मैले पनि टिका लगाएको रहेछु त है। र हामीले दर्शन गरिसकेर अहिले हामी अब पाथिभरा मेन अब हुन्छ नि पाथिभरा मन्दिर, जुन चाहिँ पाथिभरा मन्दिर भनेर एउटा फेमस मन्दिर छ है, त्यो मन्दिरको लागि अहिले हामी यहाँबाट प्रस्थान भइसकेका छौँ। र अब तपाईँहरूलाई म देखाउँदैछु सिँढी, कतिवटा सिँढी छ, म गनेर तपाईँहरूलाई भन्नेछु है। कतिवटा सिँढी पार गरेर हामी एकदम टप चुचुरामा पुग्नुपर्ने हुन्छ र तपाईँहरूलाई म त्यो देखाउँदैछु। आउनुहोस् सँगसँगै हेरौँ है त। ला हौ, आउँदा आउँदै बाटो बन्द पो रहेछ त। अनि यो बाटोमै चाहिँ के चाहिँ बनाएको है यो?
आउनु बेलुका यता जाउँ ल।
ल यो त अन्त बाटोमै के बनाएको यो त? ल बाटो चेन्ज। ल हौ, उकालो चढ्नु पर्ने भयो। यो बाटोमा आउँदा आउँदै यो चाहिँ बाटोमै है, यो चाहिँ यहाँ के बनाएको हो नि, डल्लो डल्लो छ, बस्ने बेन्ची जस्तो छ, चौताराहरू जस्तै। तर यो बाटो बिचमै यसरी बनाउनुको, अच्छा यहाँ बनाएर चाहिँ यहाँनिर लगाउने रहेछ नि त्यस। ए अँ, यो जुन चाहिँ बस्ने चौतारा छ यो चाहिँ यहाँ बनाएर यहाँ चाहिँ सेट गर्ने रहेछन्, त्यही भएर चाहिँ यो बाटोमा जोडिएको मात्रै रहेछ होइन। र अहिले हामी चाहिँ अब यो बाटो हिँड्नु अलिकति हामीलाई यो गाह्रो हुने भएकोले गर्दाखेरि चाहिँ अहिले हामी यो सर्टकट अथवा यो जङ्गलको रास्ता हामीले अप्नाउँदैछौँ। भगवान्को दर्शन गर्नुको लागि त्यति सजिलो कहाँ हुनेछ त, यस्तो पार गर्नुपर्छ उकाली ओह्राली गर्दै भगवान्को दर्शन लिनु। हेर्नुहोस् पोखरी ठाउँ जग्गा जमिन हेरिहाल्नुहोस्, यहाँ कस्तो दामी जग्गा, एकदम शान्त सुन्दर जग्गा रहेछ यो चाहिँ पाथिभरा। र अहिले हामी पाथिभरा दर्शनको लागि हामी यहाँ फर्स्ट नयाँ साल जनवरी 2026 को छाक पारेर आज हामी यहाँ पाथिभराको लागि हामी आइसकेका छौँ। र देवीको पनि दर्शन गरिसकेर अहिले हामी यहाँ पाथिभरा मन्दिरको लागि हामी यहाँबाट अब प्रस्थान भइसकेका छौँ। र यो चाहिँ एउटा हामीले सर्टकट लिएका छौँ, बाटो सर्टकट चाहिँ भर्खर बनिँदै रहेछ। र अहिले अब हामी यहाँ थोरै यहाँबाट चाहिँ अब हामी उकालो सिँढी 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 हुँदै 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 हामी एकदम मन्दिर पुग्नेछौँ है। ल अब तपाईँहरूलाई म सिँढी अथवा मन्दिर पुगेको भिडियो तपाईँहरूलाई देखाउनेछु। यो सिँढी पहिलो सिँढी हो यो चाहिँ, पहिलो 1 2 3 4। ल यहाँ अलिकति फेरि यहाँसम्म छ। र अब यहाँबाट फेरि सिँढी अलिक माथिबाट फेरि सिँढी भेट्दै फेरि थोरै अलिकतिसम्म भेट्दै हामी अब यहाँबाट चाहिँ पाथिभरा मन्दिरको लागि हामी यहाँबाट रवाना भइसकेका छौँ। हाम्रो फ्यामिली, हाम्रो टोली, हाम्रो टिम चाहिँ एकदम अगाडि बढिसक्नु भएको छ। र अहिलेको यो जुन चाहिँ अगाडि बढेको जोस जाँगरहरू अहिले तपाईँहरूले देख्नुहुँदैछ। र जब माथि पुग्छौँ, मन्दिरको छेउछाउ पुग्नेछौँ, तब थाहा हुनेछ कि यो जोस र जाँगर त्यति बेला फेरि हामी हेर्नेछौँ कस्तो हुने रहेछ। ल बढी कहाँसम्मको यात्रा हो यो?
हजुर, यो पाथिभराको।
ए मन्दिरको लागि।
मन्दिरको।
अन्त लट्ठीले पनि मन्दिरको दर्शन पाउने भएछ आज।
दर्शन गरे आज।
ओपनिङ हो यो लट्ठी?
ओपनिङै हो।
अच्छा, सक्नुहुन्छ नि हिँड्नु?
अब अलिअलि।
अलिअलि त है।
देवीले शक्ति दिनुहुन्छ नि त।
बोक्नुपर्छ भने भन्नुहोस् है, हामी रेडी छौँ है।
ल। ल। दुधी भाइ भएको छोराहरू भएको के काम?
बोकेर भए पनि लाने नि।
अल्दो चाहिँ हुँदैछ।
ऊ यहाँ लेखिरहेको छ, पाथिभरा जाने मन्दिर जाने सजिलो बाटो भनेर यहाँ माथि बोर्डमा लेखिएको रहेछ। र अहिले हामी यहाँ मन्दिरको यो है एकदम सिँढी चढ्ने हामीले यहाँ लेखेको छ पाथिभरा मन्दिर जाने सजिलो बाटो। यो चाहिँ एकदम सजिलो बाटो, सिँढी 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 सजिलो बाटो अरे यो केटा हो, एकदम सजिलो बाटो है यो चाहिँ।
यो सजिलो बाटो।
ल अप्ठ्यारो बाटो कस्तो छ होला है?
अर्को बाटो।
यो चाहिँ सजिलो बाटो अरे हो, अप्ठ्यारो बाटो चाहिँ कस्तो छ होला भन्ने
अर्को।
छैन छैन, यिनीहरूले खान दिइहाल्यो। कसले भनेको सजिलो?
उहाँ ऊ लेखिरहेको थियो नि त बोर्डमा,
पहिले अप्ठ्यारो बाटोहरू थियो कि अहिले छैन।
त्यही त लेखिरहेको थियो नि त बोर्डमा। यो जुन चाहिँ पत्थरहरू छ है, यो चाहिँ यसरी मिलाउँदै जानुपर्छ अरे नि त। यो पत्थर चाहिँ यहाँ पत्थर यसरी क्या मिलाउँदै गयो भने चाहिँ के हुन्छ अरे, लगन आउँछ अरे। लु आयो सानो केटाको पनि लगन, अब आइहाल्यो नि यहाँ। ठुलो केटाको चाहिँ कहिले आउँछ पनि लगन, खै त्यो मिलाएकै त हुँदैन हो। अँ मिले मिले मिले। यहाँ इस हालिदिनु भयो?
उडेर जाउँ कि डाँडामा भन्ज्याङ उडेर जाउँ कि डाँडामा भन्ज्याङ
यहाँ छ नि।
त्यही भनेको त अन्त फोटो मात्रै खिच्नु भयो अन्त।
सानोमा सानो गाईको बाछा भिरै म राम राम, छोडेर जान सक्दिन मैले, बरु माया सँगै जाउँ। सानोमा सानो गाईको बाछा भिरै म राम राम, छोडेर जान सक्दिन
भयो।
आहा
मैले, बरु माया सँगै जाउँ।
दामी दामी। पहिला जमानामा त है बडी हामी कस्तो कुद्थ्यौँ। ए हामी अरे तपाईँहरू।
उयो सौगिनी भनेर सौगिनी भन्नेमा जितेर प्राइज पाएको।
हो त।
कसले आमा?
प्राइस पनि पाउनुभयो?
मैले पाएँ।
किन
कहाँ राख्नु भएको छ प्राइस चाहिँ?
प्राइज त अब हरायो।
हरायो होला है।
आमा, किन?
नकरा चुप लाएर हिँड्नु उता भनेर सक्यो नि र त अहिलेसम्म हिँड्दैछु नि।
ए आमामा हत्तु भयो नि हामी त बढी। तपाईँ त अहिलेसम्म हिँड्नु हुँदैछ। उहिलेको दही दुधको त्यो तागत हो यो चाहिँ है।
माइतमा दही मोही प्रशस्त खाएर घरमै पनि आएर गाई पाली दही मोही खाइगरेँ।
त्यो चाहिँ एउटा उदाहरण हो नि त। अहिलेकोले पनि खायो भने त हिँड्नु सक्छ नि।
सक्छ नि
अहिलेकोले त कागजकै मात्रै त्यो क्या झुन्डाकोहरू।
खालि।
हजुर।
त्यस्तो खाएर कहाँ हुन्छ र,
अहिले हामी कति आधी घन्टा भयो हिँडेको?
भयो होला, भयो,
भयो, लगभग भयो। अब एक घन्टामा हामी पुग्छौँ भन्दै अहिले हामी एकदम मन्दिरको छेउछाउ पुग्न आँटेका छौँ है।
लाग्दैन होला हौ एक घन्टा त। पुग्न।
बढी निरन्तर लागेर हिँडिरहनु भएको छ, एकछिन पनि रेस्ट गर्नु भएको छैन है।
यति मलाई पाथिभरा माताले शक्ति दिएर हिँड्दैछु।
हामीलाई दिएन के हो है। ल अहिले हामी हिँड्दैछौँ। ला सुरुवातको जोसहरू हराएछ सबैको। जोसिलो हिँडेको के अघि फर्स्ट फर्स्टमा, अघि जोसिलो हिँडेको होइन फर्स्ट फर्स्टमा। अब यहाँ आइपुगेपछि चाहिँ अलिक कम भयो। माथि पुग्दा त घुँडा टेक्दै, हजुर माथि हो मन्दिर छेउमा पुग्दा घुँडा टेक्दै जानुपर्छ।
बामेश्वर जानु।
कहिले हौ?
कहिले हो अब
रमाइलो भएको।
कहाँ हो, निकै छ नि हौ विश्राम गर्ने स्थान।
संस्कृत संस्कार उहाँ जान उहाँ।
उहिने
कता आइज न हिँड।
ल बडा त ओह्रालै जानुभयो त।
नटेरेको
बडा मन्दिर यता है भनिदिइराख्दिनँ।
नरे हौ।
रोडदेखि हामी कति टाढा आएको छौँ। रोड त्यहाँ छ होइन, त्यहाँनिर गाडी कुद्दैछ रोड। अब त्यहाँबाट हिँडेर नि त हामी त होइन।
यहाँनिर आउनु, यहाँनिर आउनु न, यहाँबाट मजाले देख्दछ।
यो जङ्गल अब डल्लै काटेर होइन हामीले यहाँ लगभग हामी टपमा आइसकेका छौँ।
यहाँ आउनु अलिकता, अलिकता यहाँबाट, यहाँबाट ऊ परबाट पनि देख्छ।
हो खै ए अँ जता रोड देख्नु त हो। यो रोडदेखि चाहिँ हामी कति माथि आइसकेका छौँ। आइपुगेको आइपुगेको जस्तो फिल भयो है केटा हो, तिमीहरूलाई फिल भएन?
अब अक्सिजन लेभल डाउन हुन्छ।
हो र?
सास फेर्न साह्रो हुन्छ।
कति डाउन हुने?
71 डाउन हुन्छ।
आम्बो
मर्छ नि है, निस्केको त्यस्तो हुँदैन हौ।
ए अक्सिजन बोकिने नि त हामीले।
यहाँ चाहिँ पाइप बोकिन पनि अक्सिजनको
ल फाइनल्ली हामी मन्दिर अब यहाँ आइसकेको अवस्था।
सिलिन्डर आमाहरू कहाँ हुनुहुन्छ अरे?
हत्तु भयो हामी उकालो हिँडेकोले होइन। अब चाहिँ यो चाहिँ एकदम फाइनल हामी मन्दिर आइसकेका छौँ भनेर तपाईँहरूलाई जानकारी गराउँदैछु। ल हेरिहाल्नुहोस् यहाँ सामानहरू कति के छ। यो मन्दिर यहाँ हाम्रा खै टोलीहरू, खै हाम्रो टोलीहरू ऊ तल रहेछ नि टिमहरू है।
Be aware of monkey रे। हाम्रो टिम जुम ल्याउनु, जुम ल्याउनु।
अब फेरि गयो भने त हत्तु नि। र अहिले हामी यहाँ पाथिभरा मन्दिर एकदम बाँदरसँग सचेत रहनुहोला भनेर लेखिएको रहेछ। र देख्नुहोस् मन्दिरमा हामी यहाँ आइसकेका छौँ। हामीले यहाँ आइपुग्नु निकै टाइम लागेको छ है। र अहिले हामी पाथिभराको दर्शन हामीले गरिएका छौँ। र अब हामी भित्र गएर पाथिभरा मन्दिरमा हामी दर्शन गर्नेछौँ। र यहाँ तपाईँहरूले पूजाको सामग्रीहरू एकदम तल रोड लाइनमा नकिने तापनि तपाईँहरूले एकदम मन्दिरको माथि यहाँ एभाइलेबल छ तपाईँहरूको लागि। एकदम जति भन्यो त्यति, जे भन्यो त्यही तपाईँहरूले दुई लाइनमै पाउनु हुनेछ। यो पूजाको सामग्रीहरू यहाँ एभाइलेबलै गराइएको छ है, जुन चाहिँ यो मन्दिरको लाइनमा मन्दिरमा है। तल रोड लाइनमा यदि जो कोहीले पनि किन्नु भुल्नुभयो या बिर्सिनु भयो भने तपाईँहरूले यहाँ आएर पनि किन्नु सक्नुहुनेछ। र हामी यहाँ एकदम मन्दिर आइसकेका छौँ र अब हामी मन्दिरभित्र गएर दर्शन गर्नेछौँ। बादमा हामी फेरि त्यही रास्ता लिएर हामी ओह्रालो रोडसम्म हामी जानेछौँ। पाथिभरा मन्दिर हेर्नुहोस्, तपाईँहरूलाई म प्रत्यक्ष देखाइरहेको छु है। यो चाहिँ पाथिभरा मन्दिर। यस मङ्कीहरू एकदम फाइटिङ इच अदर। देवी पाथिभरा मन्दिर हामीले एकदम इनसाइड हामीले भिजिट गरिसकेका छौँ। र हेर्नुहोस्, यही हो मन्दिरको दर्शन। यहाँ चाहिँ भित्र साइड
सँगै आउनु सँगै जानु नि फेरि।
यो चाहिँ मन्दिरभित्र है। सायद भिडियोग्राफी अलिक नमिल्ने भएकोले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई झटकटीमा देखाइरहेको छु। र यो चाहिँ एकदम पाथिभरा मन्दिर फर्स्ट गणेशजीको दर्शन। यहाँ इनसाइड गणेशजी है, यो गणेश मन्दिर र यहाँ चाहिँ श्री दुर्गा माता मन्दिर। र पाथिभराको एकदम यस्तै छ यहाँ मन्दिर है। हामीले आज दर्शन गर्ने मौका पाएका छौँ। पाथिभरा मन्दिरको एकदम दर्शन गरिसकेको छु, टिका पनि लगाइसकेको छु है। र सबै भ्रमण गरिसकेको छु, सबै मन्दिरहरू सबै है पूजा गरिसकेर। र मेरो दाजु भाउजूहरूले चाहिँ एकदम उहाँहरूले गर्नुहुँदैछ र बडा र बडी एकदम यहाँ बस। तपाईँहरूले गरिसक्नु भयो? पूजा गरिसक्नु भएको?
होइन, अब डोनेसन चाहिँ दिनुभयो। हामीले पूजा चाहिँ के अब कता गर्नु, हामी त दर्शन मात्रै।
ए अँ ठिकै छ त अन्त। ल अब हामीले सबैले पूजा गरिसकेका छौँ र अब चाहिँ हामीले यहाँ तल जुत्ताहरू चप्पलहरू खोलेर चाहिँ हामी आएका थियौँ नि त। अन्त यहाँ चाहिँ बाँदरले एकदम छिटो मोबाइल, चस्मा, जुत्ताहरू चाहिँ एकदम लगिदिने गर्दो रहेछ है। त्यही भएर हामीले यहाँ सेफ जग्गामा राखेको छौँ। र मैले अहिले यो भिडियो बनाउँदैछु, यो पनि अहिले कतिखेर बाँदरले खोज्छ भन्ने मलाई डर लागिरहेको छ। र अहिले म तपाईँहरूलाई पाथिभराको दर्शन गराइसकेको छु, मैले पनि गरिसकेको छु है। र अब म अरू के कस्तो हुन्छ बाटोमा म तपाईँहरूलाई देखाउने छु है त। पाथिभरा मन्दिरको दर्शन गरेर हेर्नुहोस् कति खुसी सबैजना एकदम गफ गर्दै है। कतिजनालाई भोक पनि लागिसकेको छ र अब खानाको बन्दोबस्त तल होटलमा गरिदिनु भएको छ दिदीले है। त्यही भएर अहिले हामी अब यहाँ मन्दिरको दर्शन गरिसकेर अब हामी सिधै होटलमा गएर खाना खानेछौँ है। र अहिले हामी फेरि जुन चाहिँ रास्ता हामी यहाँबाट गएको थियौँ त्यही रास्ता हामी फेरि रिटर्न हुँदैछौँ है। र यहाँ आउने क्रम भइरहेको छ, जाने क्रम पनि भइरहेको छ है। आउने आउने जाने जाने भइरहेको छ। र यहाँ चाहिँ एकदम कन्टिन्यू यस्तो सिस्टम यहाँ यत्तिकै रहन्छ है। र अहिले हामी यो दर्शन गरिसकेर हामी यहाँ हाम्रो तल मेन रोडमा गाडी राखेका छौँ है। र त्यहाँसम्म हामी हिँडेर जाँदैछौँ। र हिँड्ने रास्ता चाहिँ एकदम यहाँ एकदम सिमेन्टेड भएको छ है। र यहाँ बुढाबुढीहरू अथवा गल्नेहरूलाई यहाँ समाउनेको लागि यो फलामको लगाइएको छ बार है। र अहिले हामी यस्तै छ, हामी जाँदैछौँ।
हजुर।
पाथिभरा दर्शन गर्दाखेरि कस्तो फिल भयो?
मलाई एकदम दामी भयो।
एक नम्बर भयो?
बुझ्नुहुन्छ होइन? दामी भयो भने।
ए ए भगवान्को दर्शन गर्नु त्यति सजिलो हुने भए त होइन, घरमा भगवान् छ त अन्त खोइ हामी दर्शन गर्छौँ?
त्यही त। गर्छु म।
गर्छौँ त अन्त, तर यहाँ किन आएको अन्त?
तपाईँ गर्नुहुन्छ?
यहाँ चाहिँ किन आएको?
हामी यहाँ किन आएको? दर्शन गर्नु आएको नि।
अन्त घरमै छ त भगवान्।
र पनि यहाँ मागेको विषहरू पुरा हुन्छ नि त।
ए विस पुरा भयो आज?
मागेको छु हो।
ए मागेको छु। ल ल, यहाँ पाथा के अरे नाम के अरे?
हुन्छ कि हुँदैन? पाथिभरा।
ए पाथिभरा मन्दिरमा चाहिँ मागेको विसहरू पुरा हुन्छ भनेर चाहिँ सबैजना चाहिँ यहाँ आउनु हुँदो रहेछ। त्यही भएर आउने क्रम र जाने क्रम चाहिँ त्यति नै छ है, भिडभाड त्यत्तिकै हो। माथि सिस्टम छैन, गयो जो छिटो भयो उसले पूजा गर्नु पायो होइन। खुल्लम खुल्ला छ माथि, त्यस्तो रोकथाम छैन, त्यस्तो केही पनि छैन। खुल्लम खुल्ला मन्दिरमा पूजा गरेर आउनु पाइन्छ है। तर जोगिनु चाहिँ बाँदरसँग चाहिँ जोगिनुहोस् है, बाँदर चाहिँ एकदम डेन्जर